Hello, good morning, good afternoon yeah good evening whenever you are watching this video. र आज चाहिँ हामी क्लास 6 को नोइङ our numbers भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ र धेरै टाइम नफाली आउनुहोस् डुबौँ गणितको गहिराईमा। र च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि let's recall कि हामीले क्लास 5 सम्म के के चिज सिकेको थियौँ, मतलब नम्बर्स रिलेटेड। जस्तै हामीले क्लास 5 सम्म हामीले यसो रिकल गऱ्यौँ भने हामीले नम्बर्सहरू सिकेको थियौँ, जस्तै 0 भयो हैन, 1 2 3 4 एन्ड सो अन, यसरी नम्बर्स सिकेको थियौँ। अब कतिले 100 सम्म काउन्ट गर्न सिक्यो, कतिले 1000, 10,000, सो त्यो आफ्नो आफ्नो छ। त बेसिक कुरा यो नम्बर्सहरू छन् 0 देखि लिएर 0 1 2 3 4, अझै लेखौँ यहाँनिर 5, 6, 7, 8, 9, मैले 9 सम्म लेखेँ। अझै यो नम्बर्सहरू अझै छ, अप टु उता गएको गर्छ। मतलब भन्नुको मतलब चाहिँ इन्फाइनाइट नम्बर्सहरू छन्, उता गएको गएको गर्छ। त अहिलेको लागि मैले नम्बर 9 सम्म मात्रै लेखेँ। अब हामीलाई याद छ कि यो नम्बर 0 भन्दा नम्बर 1 ठुलो हैन, नम्बर 1 भन्दा नम्बर 2 ठुलो, नम्बर 8 भन्दा नम्बर 4 सानो। अब अझै यता गयो नम्बर, अब यहाँ कतै मानिलियो 100 आउँछ, नम्बर 100 भन्दा नम्बर 99 सानो हो। त एउटा हामी एउटा टाइप अफ कम्पेरिजन गर्नु सक्दैछौँ, नम्बरलाई कम्पेयर गर्नु सक्दैछौँ। त यही आइडियालाई हामी यो च्याप्टर्समा अझै फर्दर एक्सटेन्ड गर्नेछौँ। कम्पेरिजन भयो अनि नम्बर्सलाई यो जस्तै मैले एउटा नम्बर लेखेर ऱ्यान्डम नम्बर 9 8 3 4 2 7 6, यो यत्रो ठुलो नम्बर छ नि त हैन, यो ठुलो नम्बर छ। सो यो नम्बरलाई कसरी पढ्ने, मतलब जस्तै अब मैले सिम्पली 2025 लेखेको छु भने त यो 2025 भनेर पढ्छौँ हामी। त यस्तै प्रकारले यो यत्रो ठुलो नम्बरलाई पनि कसरी पढ्ने, कसरी लेख्ने, कसरी यसलाई एक्सपान्ड गरेर लेख्ने हैन, कसरी यसलाई वर्डमा लेख्ने, त्यो सबै कुराहरू यो च्याप्टर्समा हामी सिक्नेछौँ। That is our knowing our numbers भन्ने च्याप्टर्समा त्यो हरेक कुरा हामी सिक्नेछौँ। त अब अर्को कुरा के छ भन्दाखेरि हामीले क्लास 5 सम्म यो कुरा पनि सिकेर आएको थियौँ कि जस्तै मैले कुनै एउटा नम्बर लेखेँ, मानिलिउँ 2025 लेखेर सपोजको लागि यो मैले नम्बर लेखेँ एउटा। यदि क्लास 5 मा सिकिएको छैन भने नो प्रब्लम, यहाँ हालिन्छ हामी। सो यो नम्बरलाई मैले यो नम्बरको यो जुन 5 छ, 5, यो 5 भनेको हामी कुन प्लेस भन्छौँ, यो 5लाई हामी भन्छौँ यसलाई युनिट प्लेस, युनिट प्लेस या वान्स प्लेस। यो कुरा रिकल मात्रै गराएको मैले, यसलाई युनिट प्लेस भन्छ या वान्स प्लेस भन्छ भनेर। यसलाई युनिट प्लेस भन्यो। सिमिलरली यसलाई हामी 10 प्लेस भन्छौँ, यसलाई 100 प्लेस, 100 प्लेस र यसलाई 1000 प्लेस, 1000 प्लेस भन्छौँ। अब बेसिकली मैले के गराउनु खोजेको भन्दाखेरि यो बेसिक कुरा त हामीलाई याद थियो, याद थिएन भने पनि अब याद भयो। जस्तै अब अर्को नम्बर, अझ अर्को इक्जाम्पल लिनु पर्दाखेरि मैले नम्बर लिएर सपोजको लागि 302750। सो यसलाई कसरी पढ्ने भन्दाखेरि यो युनिट प्लेस, यो 10 प्लेस, यो 100 प्लेस, यो 1000 प्लेस, यो 10,000 प्लेस र यो ल्याक प्लेस।
युनिट प्लेस या ones place, tens place, hundred place, thousand place, 10,000 place र ल्याक प्लेस। तर अब यहाँनिर के छ भन्दा कुरा, अब एक्चुअली यो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम भन्ने कन्सेप्ट यो च्याप्टरको अलिक बादमा इन्ट्रोड्युस गरेछ, तर म अब अहिले नै इन्ट्रोड्युस गरिहाल्छु, किन भन्दाखेरि यो हामीले अगाडि हामीले याद छ भने हामीले अलिक सजिलो हुन्छ च्याप्टर गर्नु। So we will introduce the Indian system र इन्टरनेसनल सिस्टम अफ न्युमरेसन भन्छ। सो म टपिक लेखिदिन्छु, Indian system and international system. International system, Indian सिस्टममा इन्टरनेसनल सिस्टम। त अब यो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम भनेको के हो त मजाले बुझ्ने। माथिसम्म मैले जे जति गरेको थिएँ त्यो नबुझ्दा नि केही छैन, नो प्रब्लम एट अल। तर अब यहाँदेखि उता म जे जति गर्छु त्यो चाहिँ अलिकति ध्यान लगाएर बुझ्नुपर्छ। सो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम गर्नु गइरहेछ भने त म अब एउटा कुनै पनि ऱ्यान्डम नम्बर लिन्छु, कुनै पनि एउटा नम्बर लिन्छु। जस्तै मैले लिएँ अरे मानिलिउँ 3 4 5 6 8 2 1 पनि लिएँ। ओके, अब इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टमले के भन्छ, मतलब यो भनेको के हो भन्दाखेरि यो नम्बर जुन मैले लेखेँ यसलाई जस्तै अघि हामीले युनिट 10 100 प्लेस भनेर गन्ती गर्दै थियौँ, त्यो गन्ती गर्ने तरिका हो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम चाहिँ। अब जस्तै इन्डियन सिस्टममा के हुन्छ, यहाँदेखि मैले यसलाई कुन प्लेस भन्छु, युनिट प्लेस या वान प्लेस, यो हुन्छ 10 प्लेस होइन त, 10 प्लेस, यो के हुन्छ 1000 प्लेस, यो हुन्छ 10,000 प्लेस, यहाँ मैले लेखिनँ ल, जस्ट मैले भन्थेँ 10,000 प्लेस, यो हुन्छ ल्याक प्लेस, यो हुन्छ 10 ल्याक, र सिमिलरली यो कति हुन्छ करोड, करोड होइन त। सो यो कुन सिस्टममा भयो, इन्डियन सिस्टममा। अब इन्टरनेसनल सिस्टममा यही नम्बरलाई म कसरी यसको प्लेस छुट्याउन सक्छु भन्दाखेरि, प्लेस भ्याल्यु कसरी छुट्याउन सक्छु भन्दाखेरि, यो फर्स्ट प्लेस युनिट प्लेस नै भयो, नो प्रब्लम, सेम। यो भयो 10 place, same as Indian system. यो भयो 1000, सरी यो भयो 100 प्लेस होइन त, यो भयो 100 प्लेस, यहाँ पनि सरी यहाँ पनि 100 प्लेस आउँछ र युनिट प्लेस, यो इन्डियन सिस्टमको कुरा, युनिट प्लेस 10th place, त्यहाँदेखि 100 प्लेस, 100 प्लेस, त्यहाँदेखि यो आउँछ 1000, यो आउँछ 10,000, यो आउँछ ल्याक र यो आउँछ 10 ल्याक। अघि मिस्टेक भएछ, फेरि भन्दैछु, इन्डियन सिस्टममा हेर्नुहोस्, unit place, 10th place, 100 place, 1000 place, 10,000 place, lakh place, 10 lakh place. Similarly international सिस्टममा हेऱ्यो भने के हुन्छ, unit place, 10 place, 100 place, 1000 place, यो 1000 प्लेससम्म त सेम छ होइन त, unit place, 10 place, 100 place र 1000 प्लेस, यो 1000 प्लेससम्म त सेम छ। अब यहाँदेखि उता चाहिँ डिफ्रेन्स छ। यो प्लेसलाई जस्तै यो 5 थियो होइन, जस्तै यहाँनिर युनिट प्लेस, 10 प्लेस, यो 100 प्लेस, यो 1000 प्लेस थियो, 6000 प्लेस थियो अघि, त यहाँ पनि 6सम्म 1000 प्लेस छ। यो 5देखि उता चाहिँ चेन्ज छ। इन्डियन सिस्टममा 5 के थियो, 10,000 प्लेस थियो। इन्टरनेसनल सिस्टममा 5 के हुन्छ, 10,000 प्लेस नै हुन्छ, चेन्ज यहाँ पनि छैन, यो पनि 10,000 प्लेस नै हुन्छ, 10,000 प्लेस नै हुन्छ। अब यहाँदेखि चाहिँ के हुन्छ, इन्डियन सिस्टममा तपाईँको यो 10,000, अब आउँछ ल्याक, तर यहाँ चाहिँ के आउँछ, 100,000 भनेर आउँछ, 100,000, 100,000। अनि यो कति आउँछ, यो 10 लाख आउँदै थियो इन्डियन सिस्टममा, यो आउँछ 1 मिलियन, 1 मिलियन, यो आउँछ 1 मिलियन। ठिक छ। सायदै तपाईँहरूलाई यो त्यस्तो क्लियर भएन होला। फेरि अझै एउटा इक्जाम्पल लिन्छु म। इक्जाम्पल के छ, लेख्नुहोस् नम्बर 983627001। यो मैले कुनै एउटा ठुलो नम्बर लेखेँ। अब यसलाई पहिला म इन्डियन सिस्टमबाट हेर्दैछु ल। यो कुन भयो प्लेस भयो, युनिट प्लेस या 1 place, 10 place, 100 place, 1000 place, 10,000 place, lakh, 10 lakh, crore, 10 crore. ठिक छ। अब इन्टरनेसनलबाट हेऱ्यो भने के हुन्छ, unit place, 10 place, 100 place, 1000 place, 10,000 place, 100,000 place, million, 10 million, 100 million, यसरी जान्छ। यो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टमको यो जुन युनिट 100, 1000, मिलियनहरू छ, यो म अगाडि स्क्रिनमा लगाइदिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ कि कति नम्बर बाद चाहिँ अब यसलाई 100 भन्छ, यसलाई मिलियन भन्छ भनेर। सो यो बेसिक्स कुरा हो, त कति नम्बर बादमा त्यो भन्छ भनेर म स्क्रिनमा लगाइदिन्छु। र यो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम यति मात्रै होइन, हामी फर्दर यसलाई अझै डिटेलमा गर्नेछौँ, तर अहिलेको लागि यति नै, इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम यति नै राखिराखौँ। त अब यो पछाडि के छ, यसको बाद के छ भन्दाखेरि एउटा सानो सानो बेसिक कन्सेप्ट्सहरू छ, सो त्यो डेलिभर गर्नु गइरहेको छु म। जस्तै मैले एउटा नम्बर लेखेँ अरे, कुनै पनि एउटा नम्बर लेखेँ, कस्तो नम्बर लेखेँ भन्दा मानिलिउँ यो लेखेँ अरे 123, मतलब 123 एउटा नम्बर भयो। अब अर्को नम्बर लेखेँ मैले 1230, यो अफकोर्स यो नम्बर 123 भन्दा ठुलो छ होइन त। हाम्रो अब बेसिक सेन्स लाएर हेरेको, हाम्रो लजिक लाएर हेरेको कि यो 1230 हो, यो भनेको 123 मात्रै हो सिम्पल। त यो नम्बर योभन्दा ठुलो छ अफकोर्स, तर मैले अर्को नम्बर फेरि लेखेँ अरे 01230 लेखेँ अरे, मतलब यो सेम नम्बर लेखेँ, 123 नै लेखेँ, तर जस्ट 0 अगाडि लेखेँ। अब यो दुईवटा नम्बर हेर्नुहोस् ल, 123 छ, अर्को नम्बर छ 0123, 01230 यो नम्बर छ। ओके, यो नम्बर र यो नम्बर कम्पेयर गरौँ, 1230 यो नम्बर। ओके, मतलब मैले यो नम्बरको जस्ट अगाडि 0 मात्रै लगाएको, कन्सेप्ट चाहिँ त्यो बुझाउनु खोजेको। त यो दुईवटा नम्बरमा कम्पेयर गऱ्यो भने हामीले के हुन्छ, दुईवटा नम्बरमा कम्पेयर गऱ्यो भने हामीले के हुन्छ कि यो नम्बर र यो नम्बर they are equal. मैले भन्नु खोजेको 1230 is equal to 01230। मैले बुझाउनु खोजेको चाहिँ के हो भन्दाखेरि यो जुन 0 छ, यो 0 नम्बरको अगाडि राख्यो भने अथवा नम्बरको अगाडि लाग्यो भने त्यो नम्बरको भ्याल्यु चेन्ज हुँदैन। यो बेसिक कन्सेप्ट हो, यो जस्ट रिभिजन टाइप मात्रै चल्दैछ अहिलेसम्म। मैले के भने, जस्तै मैले लेखेँ अरे 1010 र यता लेखेँ अरे 01010, that means यो दुईवटा नम्बर they are equal. यो 0 अगाडि लाउँदाखेरि केही फरक पर्दैन नम्बर्सको भ्याल्युमा। तर वेरास यदि मैले जिरो चाहिँ उता पछाडि लगाइदिएँ भने त 100 भइदियो नम्बर होइन, यो नम्बर 100 भइदियो। त यसमा चाहिँ जिरोले फरक गर्छ। तर यदि मैले अगाडि ल्याएँ, जस्तै 99 लेखेँ, यतापट्टि मैले 099 लेखेँ, गर्दाखेरि यो दुईवटा नम्बर्स सेम नै ट्रिट हुन्छ, दुईवटा नम्बर सेम नै हुन्छ, 99 र यो पनि 99 नै पढिन्छ। ओके, ठिक छ, यो पनि 99 नै भयो, यो पनि 99 नै भयो, यो पनि 99 भयो। त लगभग हामीले बेसिक कन्सेप्टहरू खतम गरेको छौँ, सकिसकेका छौँ। अब सायदै हामी क्लास 6 को मेन च्याप्टरमा छिर्नेछौँ। अब सर त्योभन्दा अगाडि यो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टममा I guess कतिजनालाई अझै नै कन्फ्युजन छ होला, त यसलाई फेरि एकताल हेरौँ न, इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम। बेसिकल्ली यो के हो भन्दाखेरि Indian system and international system Are basically a नम्बर्सलाई कसरी हेर्ने तरिका मात्रै हो। जस्ट हुनु चाहिँ दुइटै कुरा। जस्तै मैले यहाँ म एउटा नयाँ पेज नयाँमा लेख्छु। जस्तै मैले 123064 लेखेँ भने यो नम्बर त इन्डियन सिस्टमबाट हेर्दा नि त्यही नै हुन्छ, इन्टरनेसनल सिस्टमबाट हेर्दा नि 123064 नै हुन्छ नि त। जस्ट हेर्ने तरिका मात्रै। यो मतलब भन्नु चाहिँ के खोजेको भन्दाखेरि जस्तै हामीले यो जुन यो कपी छ खाता, यसलाई हामी सिक्किममा या नेपाली जातिले यसलाई खाता भनेर चिन्छ। वेरएस यो बाहिर फरेनतिर या कतै गयो भने इन्टरनेसनल्ली यसलाई मान्छेले इङ्ग्लिसको थ्रुबाट कपी भनेर चिन्छ नि त। हुनु त खातै यो जे भए पनि हुन त यो लेख्ने कुरै हो नि त, पेपर नै हो नि त होइन। सिमिलरली इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टममा पनि नम्बर्सलाई हेर्ने तरिका मात्रै डिफ्रेन्ट छ। यो नम्बर्सलाई मैले इन्डियन सिस्टमबाट काउन्ट गरेँ ones, tens, hundred, thousand, 10,000, lakh. या इन्टरनेसनल सिस्टमबाट काउन्ट गरौँ 1, 10, 100, then thousand, then 100,000, okay sorry, ones, tens, hundred, thousand, 10,000 या 100,000। जसरी नै मैले यसलाई हेरेँ भने नम्बर त त्यही रह्यो, 123064 नै रह्यो। इन्डियन सिस्टमबाट हेरौँ या इन्टरनेसनल सिस्टमबाट हेरौँ, इन्डियनबाट हेर्दा ones, tens, hundred, thousand, 10,000, lakh. International सिस्टमबाट हेर्दा ones, tens, hundred, thousand, 10,000, 100,000। Number त सेम रह्यो नि त। जस्तै यसलाई यो खातालाई मैले खाता भने भनौँ या सिक्किम या नेपाली जातिले खाता भनेर चिन्छ यसलाई होइन, खाता मतलब लेख्ने कुरा। वेराज इन्टरनेसनल्ली हेऱ्यो, फरेनतिर गयो भने यसलाई कपी भनेर चिन्छ। कुरा त एउटै हो नि त। त्यही कुरा हो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम पनि नम्बर्स त्यो सेम हुन्छ, त्यसलाई हेर्ने तरिका मात्रै डिफ्रेन्ट हो। र हामी च्याप्टर्समा या अब हाम्रो सायदै होल सिलेबसमै हामी इन्डियन सिस्टममै चल्छौँ। इन्टरनेसनल सिस्टम पनि चाहिन्छ, यस्तो होइन कि इन्टरनेसनल सिस्टम चाहिँदैन, इन्टरनेसनल सिस्टम चाहिन्छ। त जहाँ जुन जति बेला चाहिन्छ म त्यति बेला भनिदिन्छु। सो ओभरअल हामी इन्डियन सिस्टममै चल्छौँ, तर यो कुरा याद भएको चाहिँ राम्रो, सबैले जानकारी चाहिँ हुनुपर्छ यो कुराको। अनि जस्तै इन्टरनेसनल सिस्टम चाहिँ जस्तै तपाईँहरूलाई याद भएकै कुरा हो, युट्युबतिर जुन यो सब्सक्राइबर्स हुन्छ नि, लाइक सब्सक्राइबर्स, यो सबै इन्टरनेसनल सिस्टममा चल्छ। जस्तै 1 million subscribers, 10 million subscribers, 100 million subscribers भन्छौँ नि हामी। सो त्यो सबै चाहिँ केसमा चल्छ? इन्टरनेसनल सिस्टममा चल्छ, किनकि युट्युब त बाहिरको हो नि त, मतलब फरेन कन्ट्रीको, सो इन्टरनेसनली चलिरहेको कुरा हो, सो इन्टरनेसनल सिस्टममा चल्छ नि त। सो हाम्रो इन्डियन सिस्टममा चल्दैन। सो जस्तै अब अर्को एउटा सानो कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामीले हेऱ्यौँ कि के हेऱ्यौँ भन्दाखेरि जस्तै यही नम्बरले मैले नभए अर्को नम्बर लिउँ, जस्तै 9826431 यो नम्बरले मैले होइन, अब इन्डियन सिस्टमबाट काउन्ट गर्दा ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh भयो नि त, ठिक छ। इन्टरनेसनल सिस्टमबाट काउन्ट गर्दा ones, tens, hundred, thousand, 10,000, 100,000, then 1 million, ठिक छ, 1 मिलियन। केही रिलेसन बुझ्दैछौ कि इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टममा? हेर है यहाँ फेरि ल हेर्नुहोस्, वान्स, टेन्स, हन्ड्रेड, थाउजन्डसम्म त सेम छ, यहाँसम्म सेम छ, यहाँसम्म they are same. अब यहाँदेखि चाहिँ लिटल बिट डिफ्रेन्ट हुँदै जान्छ। इन्डियन सिस्टममा हेऱ्यो भने यो थाउजन्डदेखि यता के आउँछ? 10,000, ones, tens, hundred, thousand, 10,000। Okay, यहाँसम्म सेम छ। इन्टरनेसनल सिस्टममा पनि यहाँ 10,000 आउँछ, ठिक छ। Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh Indian सिस्टममा। वेरएस यो इन्टरनेसनल सिस्टममा के हुन्छ? यहाँनिर तपाईँको आउँछ 100,000, यहाँ आउँछ मिलियन। भन्नुको मतलब यो जुन इन्डियन सिस्टममा यहाँनिर तपाईँको ल्याक आउँदै थियो, यहाँ ल्याक आउँदै थियो नि त, यहाँ के आउँदै थियो? ल्याक। यहाँ जुन ल्याक आउँदै थियो, यो चाहिँ इन्टरनेसनल सिस्टमको केसको बराबर हुँदो रहेछ?
यहाँदेखि मैले काउन्ट गर्न थालेँ भने ones, tens, hundred thousand, 10,000, यहाँ आउँछ 100,000। सो ल्याक चाहिँ 100,000को बराबर हुँदो रहेछ, 100,000, 100,000को बराबर हुँदो रहेछ। That means 1 lakh चाहिँ 100,000को बराबर हुँदो रहेछ, त्यही भन्नु खोजेको। सिमिलरली यहाँनिर मैले हेरेँ इन्डियन सिस्टमबाट काउन्ट गर्दा ones, tens, hundred thousand, 10,000, lakh, 10 lakh, यो 10 लाख प्लेस हो। सो 10 लाख, 10 लाख चाहिँ इन्डियन सिस्टमको 10 लाख चाहिँ इन्टरनेसनल सिस्टमको कसको बराबर हुँदो रहेछ? Ones, tens, hundred thousand, 10,000, 100,000 and 1 million. So 1 million, MILLI, 1 million, 1 मिलियनको बराबर हुन्छ। That means जुन हामी युट्युबमा सब्सक्राइबर्सहरू 1 मिलियन भयो, 1 मिलियन भयो भन्छौँ नि, त्यो चाहिँ कति हो एक्चुअली? त्यो कति हो इन्डियन सिस्टममा हेर्दा? त्यो चाहिँ 10 लाखको बराबर हो। 1 मिलियन भनेको it is nothing, केही होइन, यो जस्ट यो 10 लाखको बराबर हो, ठिक छ। 1 million is just 10 lakh. अनि त्यस्तै प्रकारले अझै यतापट्टि म गएँ, मतलब अर्को नम्बर लिनु पऱ्यो भने जस्तै यहाँ अर्को इक्जाम्पल लिएँ, मैले यही नम्बरलाई 123064230 लेखेँ अरे। अब यसबाट मैले काउन्ट गर्न थालेँ, अहिले यो टाइममा 0 यतापट्टि छ, सो यसको भ्याल्यु काउन्ट हुन्छ, यदि अगाडि भएको भए हुन्थेन है, त्यो कुरा नि याद गर्नु। सो इन्डियन सिस्टममा काउन्ट गऱ्यो भने के हुन्छ? Ones, tens, hundred thousand, 10,000, यहाँसम्म त सेम रहन्छ इन्डियन सिस्टम, इन्टरनेसनल सिस्टम। यहाँदेखि डिफरेन्स हुन्छ, that is ones, tens, hundred thousand, 10,000। Indian सिस्टममा यहाँ आउँछ ल्याक, यहाँ आउँछ 10 लाख, ठिक छ, यहाँ आउँछ करोड, यहाँ आउँछ 10 करोड। अब इन्टरनेसनल सिस्टममा ones, tens, hundred thousand, 10,000, यहाँ आउँछ 100,000, यहाँ आउँछ 1 मिलियन या मिलियन, यहाँ आउँछ 10 मिलियन, यहाँ आउँछ 100 मिलियन, ठिक छ। यो प्याटर्न यस्तो यस्तो खालको प्याटर्न छ यसको। म यो इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टमकै यो एउटा सानो क्लिप छ, म हालिदिन्छु भिडियोमा, सायद मैले अघि नै भनेको थिएँ, सो अगाडि हालिदिइसकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ, भिडियोलाई रि गरेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ, नभए दुई नै ठाउँ हालिदिन्छु, त्यहाँ पनि हालिदिन्छु, यहाँ पनि हालिदिन्छु, सो तपाईँले हेर्न सक्नुहुन्छ। सो यो थियो बेसिक्स कुराहरू होइन, यो थियो बेसिक्स कुराहरू इन्डियन सिस्टम, इन्टरनेसनल सिस्टम र मतलब क्लास 5कै बेसिक्स कुरा भनौँ न, जुन हामी क्लास 6मा च्याप्टर गर्नुको लागि काम लाग्छ। अनि मैले अर्को कुरा के भने, यो टाइपको नम्बर 0 1 6 र 16 भनेको एउटै कुरा हो, ठिक छ, यो कुरा याद गर्नुहोस्। अनि यो अलिकति सिस्टम, इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टमको कुरा याद गर्नुहोस्। हामी through out the chapter Indian सिस्टमै जान्छ, through out the chapter के थ्रु आउट the हाम्रो यो पुरै सिलेबस नै इन्डियन सिस्टम जान्छौँ। जहाँ इन्टरनेसनल सिस्टम लाग्छ म भनिदिन्छु, तर जान्नु चाहिँ दुइटै जरुरी छ, किनकि अहिले जस्तै यो 1 मिलियन भनेको 10 लाख होइन त, 1 मिलियन भनेको यो 10 लाखको बराबर, यो कुराहरू जान्नु जरुरी छ। सो यो कुराहरू जान्नु जरुरी छ। अब सायदै तपाईँलाई इन्डियन सिस्टम, इन्टरनेसनल सिस्टम अझै क्लियर भएन होला, तर केही छैन, यो जस्ट बेसिक्स मात्रै थियो। हामी यो जुन च्याप्टरमा यसको दिएको छ त्यसमा हामी डिटेल्समा गर्नेछौँ, धेरै डिटेल्समा गर्नेछौँ। त अब हामी च्याप्टर सुरु गरौँ। सो क्लास 6को chapter knowing our numbers start गर्ने हो। सो यहाँदेखि स्टार्ट हुन्छ। सो फर्स्ट कन्सेप्ट हाम्रो के छ भन्दाखेरि, फर्स्ट कन्सेप्ट के छ? Comparing numbers, comparing numbers, comparing numbers, comparing numbers, comparing numbers मतलब कुन नम्बर ठुलो कुन नम्बर सानो त्यही कम्पेयर गर्नु हो। त हामीलाई धेरै धेरै थोर कुरा त यादै छ होइन, कुन नम्बर, जस्तै मैले तपाईँलाई ऱ्यान्डम नम्बर दिएँ 982 र अर्को दिएँ मैले 1126। सो 1126 अफकोर्स ठुलो हुन्छ, सो त्यही कम्पेयर गर्नु खोजेको। तर अब सानो नम्बरमा हामी कम्पेयर गर्नु सक्छौँ, अब अझै ठुलो नम्बर लार्ज नम्बर्सहरू दियो भने पनि हामी कसरी कम्पेयर गर्ने त भन्दाखेरि यसको केही रुल्सहरू छ। There are certain rules to compare numbers. So पहिला हामी रुल्स लेख्छौँ। Rules number 1 rule, number 1 rule चाहिँ के छ? नम्बर 1 रुल चाहिँ म यहाँ लेख्दैछु ल, if the number of digit are different, if the number of digit are different, नभए यसरी, ओके, नभए यसलाई यसरी लेख्न सकिन्छ। एकछिन ल, wait for a second. ठिकै छ। If the numbers of digit are different, यति बेला के हुन्छ, the number having more digit, number having more digits is greater and the other is smaller, and the other is smaller, and the other is smaller. भन्नुको मतलब चाहिँ के हो, जस्तै इक्जाम्पल लिउँ, मैले यहाँ इक्जाम्पल दिएँ अरे, सपोजको लागि 124863 एउटा नम्बर, अर्को नम्बर लिएर 6284012। सो फर्स्ट रुल, कम्पेरिङ नम्बर्सको फर्स्ट रुलले हामीलाई के भन्छ भन्दाखेरि, जुन नम्बरमा पहिला हामी डिजिट भनेको याद छ, डिजिट भनेको यो जस्तै यो नम्बरको यो कतिवटा डिजिट छ भन्दाखेरि यसरी काउन्ट गर्छु। यो सिङ्गल ए थ्रीलाई एउटा डिजिट, सिक्सलाई अर्को digit, that is 1 2 3 4 5 6, सिक्सवटा डिजिट रहेछ यसको। सिमिलरली यसको काउन्ट गर्छौँ डिजिट 1 2 3 4 5 6 7, सेभेनवटा डिजिट रहेछ यसको। सो जसको जुन नम्बरको नम्बर अफ डिजिट बेसी हुन्छ त्यो नम्बर ठुलो भइदिन्छ अफकोर्स, होइन त? सो यो केसमा यो नम्बर, यो जुन नम्बर छ यसको डिजिट सेभेनवटा थियो, यो केसमा यो नम्बरको डिजिट सिक्सवटा थियो। सो यो नम्बर यो नम्बरभन्दा ठुलो छ। सो कसरी लेख्छौँ म यसलाई, 124683 र 6284012मा यो नम्बर यो नम्बरभन्दा ठुलो छ, that is यो मैले ग्रेटर देनको साइन लगाएँ। ग्रेटर देनको साइन याद छैन भने हेरिराख्नुहोस्, यो ग्रेटर देनको साइन हो। किन ग्रेटर देनको साइन हो? जुन नम्बर सानो छ त्यसलाई ग्रेटर देनको साइनले घोचिदिन्छ, चुचो जुन चुच्चो देख्नुहुँदैछ त्यसले घोचिदिन्छ, मतलब सानोलाई ग्रेटर देनको साइनले घोचिदिन्छ। जस त्यसरी याद गर्दा हुन्छ ग्रेटर देनको साइन। मतलब जुन सानो छ त्यसले घोचाइ खान्छ नि त, त्यसलाई हेप्दैछ नि त, यहाँ घोचिदिँदैछ। सो त्यसरी याद गर्थेँ म चाहिँ मेरो टाइममा। सो तपाईँले पनि त्यसरी याद गर्नुहुन्छ। ओभरअल यो ग्रेटर देनको साइन भयो, यसले के बुझाउँछ, यो number 6284012 is greater than 123, sorry 124863, ठिक छ। सो यो थियो rule number 1, that is number of digit जुन नम्बरको बेसी छ त्यति बेला त्यो नम्बर ठुलो भइदिन्छ। अब रुल नम्बर 2 जानुभन्दा अगाडि अझ एउटा इक्जाम्पल लिउँ। जस्तै मैले लिएँ अरे, ओके होइन, रुल नम्बर 2 नै जाउँ। अब what if मतलब दुइटै नम्बर अफ डिजिट बराबर भयो भने, त्यस्तो पनि त हुनसक्छ, नम्बर अफ डिजिट चाहिँ दुइटामा बराबर पनि त हुनसक्छ। सो त्यति बेला के हुन्छ भन्दाखेरि रुल नम्बर 2 लेख्नुहोस्, if the number of digit are equal, okay, if the number of digits are equal, त्यति बेला के गर्ने, then the digit at the highest place is compared. यसको मतलब के हो? यसको मतलब म भन्ने छु, यदि नम्बर अफ डिजिट बराबर भयो भने हामी के गर्छौँ, हाइएस्ट प्लेसमा भएको डिजिटलाई कम्पेयर गर्छौँ। मतलब जस्तै इक्जाम्पल, यो माथि पनि इक्जाम्पल थियो, म इक्जाम्पल लेखिदिन्छु एक्स। सिमिलर यो पनि इक्जाम्पल रहनेछ। सो इक्जाम्पलमा जस्तै एउटा नम्बरले मैले 98302, अर्को नम्बरले 4608 ओके 2 न 3 लिउँ। सो यो दुईवटा नम्बरलाई कम्पेयर गर्नु छ, कुन ठुलो कुन सानो। त कसरी गर्छु? यो नम्बर अफ यसको फर्स्ट रुलले त के भन्थ्यो, नम्बर अफ डिजिट काउन्ट गर्नु भन्थ्यो। So number of digit count गर्दाखेरि let us count, यसको लागि 1 2 3 4 5 पाँचवटा छ, यसको लागि 1 2 3 4 5 फाइभैवटा छ। So number of digit same भइदियो। अब के गर्ने भन्दाखेरि रुल नम्बर 2 ले के भन्छ, कम्पेयर गर्नु पर्यो, हाइएस्ट प्लेसमा भएको डिजिटलाई कम्पेयर गर्नु पर्यो। जस्तै हाइएस्ट प्लेस भन्नुको मतलब अघि मैले जुन सिकाएको थिएँ नि इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम, सो हामी इन्डियन सिस्टमबाटै हेरौँ, no problem. Ones, tens, hundred, thousand, 10,000, यसको ones, tens, hundred, thousand, 10,000। So highest प्लेसमा भएको डिजिट भन्नुको मतलब चाहिँ यो मतलब 10,000, अहिले यो केसमा 10,000 प्लेस हाइएस्ट छ। यताबाट मैले गर्नु पर्यो ones, tens, hundred, thousand, 10,000। यो डिजिट चाहिँ हाइएस्ट प्लेसमा छ अहिलेको लागि। यसको हेऱ्यो भने ones, tens, hundred, thousand, 10,000, यो डिजिट हाइएस्ट प्लेसमा छ। सो यो दुइटालाई हेर्नु पर्यो, यो दुइटामा कुन ठुलो हो, 9 ठुलो कि 4 ठुलो? अफकोर्स 9 ठुलो। सो 9 ठुलो भन्नुको मतलब यो नम्बर ठुलो भयो योभन्दा। कसरी लेख्छु म, 98302 चाहिँ 46083 भन्दा ठुलो छ। ठुलो छ मतलब ग्रेटर देनको साइन, मतलब यो सानो छ, सानोपट्टि हामी चुच्चो लगाइदिन्छौँ, ठिक छ, यसरी चुच्चो लगाइदिन्छौँ नि सानोपट्टि, अघि मैले जस्तै माथि भनेको थिएँ। सो यो नम्बर ठुलो छ, यो नम्बर सानो छ। Don't get confuse by this thing है। यसमा मैले ग्रेटर देनको साइन किन यतापट्टि लाएर यसमा मैले किन यतापट्टि लाएँ भन्दाखेरि don't get confuse. यदि तपाईँलाई ग्रेटर देनको साइन याद छैन, याद छ भने त वेल एन्ड गुड, याद छैन भने यसमा कन्फ्युज नहुनु। यसमा मैले किन यतापट्टि लाएँ, किनकि यो नम्बर सानो थियो नि त, यो नम्बर सानो थियो, सो सानोपट्टि म चुच्चो लगाइदिन्छु नि त यसरी। सिमिलरली यो केसमा यो नम्बर सानो छ, सो सानोपट्टि म चुच्चो लगाइदिन्छु। That's the thing. र त्यसरी याद गर्नु सकिन्छ। अब यसको इक्जाम्पल, अर्को इक्जाम्पल, इक्जाम्पल नम्बर 1 थियो, अब इक्जाम्पल नम्बर 2 हेर्दैछौँ। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जुन क्लास 6 तपाईँको यो बुकमा एक्सर्साइज मात्रै, सरी एक्सर्साइज छ, त्यो मात्रै नगरेर यो कन्सेप्ट्सहरू पनि मतलब गर्नु। जस्तै बुकमा दिएको छ नि ट्राई दिसहरू भनेर, ट्राई this या बिचको क्वेसन्सहरू, त्योहरू पनि ट्राई गर्नु। एक्सर्साइज मात्रै गरेर त्यो फाइदा छैन, एक्सर्साइज मात्रै गरेर चाहिँ फाइदा हुँदैन, सब पुरै कन्सेप्ट्सहरू याद हुन्छ। जस्तै इन्डियन सिस्टम, इन्टरनेसनल सिस्टम भयो, नम्बर्स कम्पेयर गर्नु, यो सबै कुरा चाहिँ याद हुनुपर्छ, ताकि भोलिको दिनमा क्लास 7, 8, 9, 10 मा सजिलो हुन्छ। म्याथ्सको बेसिक्स चाहिँ राम्रो बनायो भने सजिलो हुन्छ। वेरस यदि हामीले एक्सर्साइज मात्रै गरेर सिम्पली मतलब रटराट गरेर इक्जाम पास गर्ने कुरा गऱ्यौँ भने चाहिँ हामीले आफूलाई साह्रो पर्छ। 6, 7, 8, 9, 10 अझै छ, पढ्नु त पऱ्यो। यदि तपाईँले फर्दर म्याथ्स मतलब म्याथ्स चाहिँ सब्जेक्ट लिनु भएन भने पनि 10सम्म त कम्पलसरी पढ्नै पर्छ। सो बेसिक स्ट्रङ बनाएको राम्रो। बेसिक स्ट्रङ कसरी हुन्छ? सानोभन्दा सानो कन्सेप्ट, सबै कन्सेप्ट्सहरू मजाले बुझिराख्नुपर्छ। सो नेक्स्ट इक्जाम्पल गरौँ। नेक्स्ट इक्जाम्पल मैले लिएँ सपोजको लागि 6280 र यतापट्टि लिएँ मैले 5555 र यहाँ मैले 0 पनि लगाइदिएँ ल। सो फर्स्ट रुलले के भन्छ? Compare the number of digit. यसको मैले डिजिट कम्पेयर गरेँ 1 2 3 4, यसको डिजिट कम्पेयर गर्छु 1 2 3 4 5। That means यसमा 5वटा नम्बर अफ डिजिट छ, यसमा 4वटा नम्बर अफ डिजिट छ। सो यो ठुलो हुन्छ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ गल्ती हो है। फेरि किन गल्ती हो? किनकि 0 अगाडि मैले अघि कन्सेप्ट बेसिक कन्सेप्टमा भनिसकेको छु, 0 अगाडि लेख्नु र नलेख्नु कुरा एउटै हो। That means यो नम्बर ओभरअल के नै होइदिन्छ, this number is overall 5 5 5 5। ठिक छ, यो कुरा फेरि मैले रिमाइन्ड गर्दैछु, कुनै नम्बरको अगाडि 0 लेख्नु भनेको त्यही नम्बर बराबर हुनु है। ठिक छ, सो अगाडि 0 लेख्नुको केही भ्याल्यु छैन। सो ओभरअल यो नम्बर पनि 4 डिजिटकै छ, that is 1 2 3 4, यो नम्बर 4 डिजिट, यो पनि 1 2, जताबाट काउन्ट गर्दा पनि हुन्छ, यताबाट गर्दा पनि भयो 1 2 3 4, या यताबाट कुरा एउटै हो नि त, 1 2 3 4 1 2 3 4। सो हामी फर्स्ट रुल लागेन भने we will move to second rule. Second रुलले चाहिँ के भन्छ? Compare the number at highest place. So यसको हाइएस्ट प्लेसमा नम्बर कुन छ? हाइएस्ट प्लेस भनेको अब त याद पनि भयो होला सायद, यो हाइएस्ट प्लेस हुन्छ। नभए कसरी आयो? Ones, tens, hundred, thousand, thousand place highest हुन्छ। यताबाट यता हेर्नु पऱ्यो, ठिक छ। यसमा ones, tens, hundred, thousand, thousand place यो हाइएस्ट प्लेस भयो। नभए यता के भन्छ, लेफ्ट साइडपट्टिको हाइएस्ट प्लेस हुन्छ, या त्यसरी याद पनि भइहाल्यो होला। So this is the highest place, यसको लागि this is the highest place. So number 6 ठुलो छ, नम्बर 5 सानो छ। That means 6280 र 5555 मा कुन ठुलो? यो नम्बर ठुलो। सो सानोपट्टि यसरी घोचिदिन्छु, ठिक छ। त यो थियो comparison of numbers. Okay, अब यदि हाइएस्ट प्लेसमा नि नम्बर बराबर भयो भने के गर्ने? जस्तै अर्को इक्जाम्पल लिन्छु म, अर्को इक्जाम्पल लिन्छु। नेक्स्ट इक्जाम्पल, इक्जाम्पल नम्बर 2 यसमै लिन्छु। जस्तै यो थियो अरे 92643, अर्को नम्बर थियो अरे, यो दुइटाको बिचमा कम्पेरिजन गर्नु छ हामीलाई। 92422 यस्तो थियो अरे नम्बर। सो फर्स्ट रुलले के भन्छ? Count the number of digit. Okay, एकछिन क्यामेरामा आएको छैन होला सायदै। सो 1 2 3 4 5वटा डिजिट, यसमा 1 2 3 4 5वटा डिजिट, ठिक छ। सो फर्स्ट रुल एप्लाई भएन, सेम नम्बर अफ डिजिट छ। अब हाइएस्ट प्लेसमा डिजिट कम्पेयर गर्नु गइरहेछु। सो अबसम्म त याद पनि भइसक्यो होला, यो हाइएस्ट प्लेस हुन्छ, this is the highest place, यसको लागि this is the highest place. त हाइएस्ट प्लेसमा पनि नम्बर सेम भयो 9 9। अब हामी के गर्छौँ? सेकेन्ड हाइएस्ट प्लेसलाई हेर्छौँ। सेकेन्ड हाइएस्ट प्लेस भनेको यो कुरा, यो this is the second highest place, यसको लागि सेकेन्ड हाइएस्ट प्लेस यो छ। यहाँ पनि नम्बर सेम भयो 2 2। फेरि के गर्छौँ? यदि यो 2 2 सेम नभएको भए, जुन अगाडिको जस्तै जुन नम्बरमा जस्तै यहाँ 3 भएको भए, यहाँ 2 भएको भए यो 3 2 भन्दा ठुलो हुन्थ्यो। सो हामी यहीँ भनिदिन्थ्यौँ कि यो number is, this number is greater than this number. त यहाँ सेकेन्ड हाइएस्ट प्लेसमा पनि नम्बर सेम भइदियो 2 2। त हामी के गर्छौँ? थर्ड हाइएस्ट प्लेस हेर्छौँ। थर्ड हाइएस्ट प्लेस भनेको यो 6, नम्बर 6, यसको लागि नम्बर 4 छ। अब हामीले यहाँनिर ठुलो नम्बर पायौँ, कुन पायौँ? 6 is greater than 4, ठिक छ। 6 is greater than 4, that means overall हामीले हेर्दाखेरि 92643 र 92422मा कुन नम्बर ठुलो छ भन्दाखेरि हामी के भन्छौँ? This number is greater than this number. That means सानो नम्बरलाई घोचिदिन्छौँ, सानो नम्बरलाई घोचिदिन्छौँ नि त ग्रेटर देनको साइन लाउँदा, ठिक छ। So this number is greater than this number. मतलब ओभरअल कन्सेप्ट बुझ्नुभयो नि त। यहाँनिर हामी फर्स्ट हाइएस्ट प्लेसमा कम्पेयर गर्दैथ्यौँ, फर्स्ट हाइएस्ट प्लेसमा नम्बर सेम थियो, then second highest प्लेसमा गयौँ, त्यसमा पनि नम्बर सेम भेट्यौँ। थर्ड हाइएस्ट प्लेसमा जाँदाखेरि नम्बर के भेट्यौँ? डिफ्रेन्स भेट्यौँ। जुन ठुलो छ त्यतापट्टि हामी ग्रेटर देनको साइन लगाएर हामीले कन्क्लुड गरिदियौँ कि यो number is greater than this number. So सबै प्लेसमा नम्बर सेम भएको भए के हुन्थ्यो? जस्तै मैले अर्को इक्जाम्पल लिएँ 56432, त्यहाँदेखि 56432। अब यो नम्बर दुईवटा के छ? सेम छ नि त। अब हामी हेर्दाखेरि भन्नु सक्छौँ कि यो दुईवटा नम्बर सेम छ। अब यो हाम्रो टेक्निकबाट जाउँ, रुल लाउँदै रुल एप्लाई गर्दैछौँ। रुलले के भन्छ? फर्स्ट रुलले भन्छ कि नम्बर अफ डिजिट सेम हुनु पऱ्यो। यहाँ काउन्ट गरेँ मैले 1 2 3 4 5वटा डिजिट छ, यहाँ पनि 1 2 3 4 5वटा डिजिट छ। त अब हाइएस्ट प्लेसमा हेर्छु, हाइएस्ट प्लेसमा 5 छ, this is the highest place, यसको पनि 5 छ। सेकेन्ड हाइएस्ट प्लेस हेर्छु 6 छ, यसको पनि 6 छ। थर्ड हाइएस्ट प्लेस हेर्छु 4, यसको पनि 4, fourth highest place 3 3, अन्त लास्ट 2 2 सेम छ। That means both the numbers are actually same, both the numbers are same. जुन चाहिँ हामीले हेर्ने बित्तिकै पनि हामीले चाल पाएको थियो कि both the numbers are same, ठिक छ। त यो त comparison of numbers, comparing numbers. अनि मलाई अझै पनि लाग्दछ कि तपाईँ इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टममा तपाईँहरू अलिक कन्फ्युज नै हुनुहुन्छ भनेर। नो प्रब्लम, कन्फ्युज हुने मतलब बुझ्नुपर्ने केही थिएन यसमा। अब फेरि फर्दर पनि हामी जुन च्याप्टरमा देखेको छ इन्डियन सिस्टम र इन्टरनेसनल सिस्टम, त्यति बेला हामी गर्ने नै छौँ। सो टेन्सन लिनु पर्दैन। मैले इन्डियन सिस्टम यो मतलब नम्बरिङ यो सिस्टम चाहिँ किन इन्ट्रोड्युस गरेको भन्दाखेरि यो तपाईँले यसरी काउन्ट गर्नु आओस्, मतलब युनिट 10, 100, 1000 यसरी काउन्ट गर्नु आओस्, Indian system, international system both वेमा। त्यति मात्रै थियो मेरो आजको एम। त यदि त्यो काउन्ट गर्नु आयो भने ठिकै छ, आएन भने पनि नो प्रब्लम। अब आउने जुन इन्डियन सिस्टम इन्टरनेसनल सिस्टमको भिडियो छ त्यसमा हामी अफकोर्स गर्नेछौँ। त आजको लागि सायदै यति नै गर्नुपर्छ होला। अनि अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँलाई केही डाउटहरू भयो भने हामीले के मिलाएको छौँ भन्दाखेरि हाम्रो एउटा वाट्सएप ग्रुप छ, जुन चाहिँ ग्रुपको लिङ्क म डिस्क्रिप्सनमा पनि हालिदिनेछु। तर यदि डिस्क्रिप्सनबाट भएन या लिङ्क एक्सपायर भयो भने तपाईँ के गर्नु सक्नुहुन्छ, you can just contact in this number 9883627153मा तपाईँले डाइरेक्ट मेसेज गर्नुहोस्। मेसेज के गर्नुहोस् भन्दाखेरि जोइन वाट्सएप, जोइन वाट्सएप भनेर यो नम्बरमा डिएम गरिदिनुहोस्, डाइरेक्ट मेसेज गरिदिनुहोस् यो नम्बरमा। सो तपाईँ त्यसको बाद अटोमेटिकली जोइन हुनुहुनेछ। अनि केही डाउटहरू, यो लेक्चर रिलेटेड केही डाउटहरू रह्यो भने या केही डाउटहरू छ भने you can just simply ask in the WhatsApp group. ग्रुपमा 6-7 जना मेन्टर्सहरू हुनुहुन्छ, कसै न कसैले तपाईँको डाउट पिक गरिहाल्नुहुन्छ। सो सानोभन्दा सानो डाउट पनि, अब मलाई लाग्दैछ इन्डियन सिस्टम इन्टरनेसनल सिस्टममा धेरै डाउट छ होला, रहिरहेको छ होला, सो सोद्धा हुन्छ, नो प्रब्लम। यदि ग्रुपमा सोध्नु अप्ठ्यारो भयो भने पर्सनली कसै एकजना ग्रुप एडमिनलाई सोध्नु सक्नुहुन्छ, पर्सनली सोद्धा पनि भयो, नो प्रब्लम। सो यति नै थियो भन्नुपर्ने कुरा। यो वाट्सएप जोइन गर्न सक्नुहुन्छ, नभए म लिङ्क डिस्क्रिप्सनमा पनि हालिदिन्छु। त आजको लागि यति नै राखौँ र लेक्चर रिभिजन चाहिँ गर्दै गर्नुहोस्, रिभिजन गर्दै गर्नुहोस्, के कति पढ्यो, सो यो रिभिजन गर्दै गर्नुहोस्। अन्त अघि म एउटा होमवर्क पनि दिइरहेको छु, this is your homework. Homework तपाईँले के गर्नु सक्नुहुन्छ, यसको आन्सर कमेन्टमा पनि दिनु सक्नुहुन्छ, नभए वाट्सएप ग्रुपमै दिनु पनि सक्नुहुन्छ। सो होमवर्क चाहिँ के छ, कम्पेयर नम्बर्स, कम्पेयर गर्नु छ, कम्पेयर गर्नु छ, जे माथि पढाएको त्यही त थियो। सो कम्पेयर गर्नु छ। Number 1, compare this 98324 र 62836, second 7784 and 7782, third one is 23432 र 1112021। सो यो तिनवटा होमवर्क हो, यसलाई कम्पेयर गर्नुहोस्। यसको सल्युसन्स नेक्स्ट भिडियोमा हामी दिनेछौँ र यस्तो इक्जाम्पल त हामी धेरै गर्नेछौँ, धेरै नै गर्नेछौँ। सो ताकि तपाईँहरूलाई यो ग्रिप राम्रो बसोस् टपिकमा। सो आजको लागि यति नै। स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the very best.